धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मा रहेको अस्पताल भन्दै चर्च खोलिएको भवनमा निर्माण गरिएका अवैध संरचनालाई धनगढी उपमहानगरपालिकाले अहिले भत्काउँदैछ। म त्यो दृश्य यहाँहरूलाई यो बाउन्ड्री वाल लगायत उतापट्टिबाट जुन चाहिँ बनाएको थियो त्यो नक्सा पास नगरिकन बनाएको संरचना भन्दै नगरपालिकाले अहिले डोजर लगाएर भत्काएको छ भने यतापट्टि चर्चकै यो चर्च घर हो, यो दुई तले छ र त्यसपछि त्यसको पछाडि यो बनाइएको यो संरचना जो नक्सा पास गरे भन्दा फरक किसिमको संरचनालाई अहिले यो नक्सा पास चाहिँ दुई तलाको मात्रै गराएको, त्यसपछि पछाडिको संरचना जुन चाहिँ अहिले भत्काइँदैछ यसको नक्सा पास नगरेको भएर अवैध संरचना भन्दै अहिले भत्काउने काम भइराखेको छ। यस नगरपालिकाले बाउन्ड्री लगायतको चाहिँ संरचनाहरू डोजर लगाएर भत्काएको छ भने यतापट्टि यो चर्चको पछाडिपट्टि फेरि एक तला थप्ने र दुई तिनवटा कोठा भन्सारको यो कोठाहरू निर्माण गरेको छ। यो भत्काउने काम भइराखेको छ। निकै यो 2 करोड झन्डै यो संरचना हो। अहिले हामी यो चर्चको छतमा छौँ। यता यो यति ठुलो यो अस्पताल बनाउने भन्दै स्थानीयलाई झुक्क्याएर रातारात निर्माण गरिएको यो भवन हो। यो भवन 4.5 कट्ठा जग्गामा फैलिएको छ र स्थानीयहरूलाई कहिले कम्पनी खोल्ने कहिले अस्पताल खोल्ने भन्दै यसको काम रात बिरात गरेर पनि भएको असोज, गत वर्षको असोज महिनादेखि सुरु भएर यो वर्षको जेठमा सकाइसकेर चर्च सञ्चालन भइसकेपछि स्थानीयहरूले गुनासो गरिसकेपछि यसको विषयमा विभिन्न सञ्चार माध्यममा पनि कुरा आइसकेपछि धनगढी उपमहानगरपालिकाले एउटा छानबिन टोली पनि बनाएको थियो। उक्त छानबिन टोलीले गरेको छानबिनको आधारमा यो संरचना नक्सा पासभन्दा फरक किसिमको नक्सामा नभएको भनेर अहिले हटाउने काम भइराखेको छ। तलतिरको बाउन्ड्री पनि हटाइएको छ र let me in Dhangadhi Pali र नेपाल लाइभलीहुड मिसन दुईटा यो चाहिँ संस्थाले धनगढी मण्डली चाहिँ यो भवनमा सञ्चालन गरेको थियो, जसमा स्थानीय खास गरेर थारू समुदायका व्यक्तिहरूलाई टार्गेट गरेर यो चर्च निर्माण गरिएको र यो धनगढी मण्डली यो विगतदेखि नै धनगढीमा जहिलेदेखि यो स्थापना भयो त्यहाँदेखि यो विवादित रहँदै आएको छ। जहाँ जहाँ यो मण्डली गयो त्यहाँ त्यहाँ स्थानीयहरूसँग विवाद परेर यसले सर्दै सर्दै धेरै ठाउँमा सर्दै आएर यो झुक्क्याएर वडा कार्यालय नगरपालिकामा घर नक्साको पास गराउँदाखेरि वडामा व्यवसाय दर्ता गर्दाखेरि तालिम सेमिनार लगायतका कार्यक्रम चलाउने भनेर चर्च चलाइएको पाइएपछि त्यो चर्च let me in Dhangadhi Pali र नेपाल लाइभलीहुड मिसन दुइटैको संस्थाको दर्ता व्यवसाय दर्ता खारेजी भइसकेको छ। हिजो नै नगरपालिकाले सूचना जारी गरेको छ। वडा नम्बर 7 मा दर्ता भएका थिए। यो मनेरामा छौँ हामी। यो क्षेत्रमा अब मुक्त कमैयाहरू, त्यसपछि सुकुम्बासी अनि आर्थिक रूपले अलि कमजोर समुदाय बस्ने भएको उहाँहरूलाई नै लक्षित गरेर यो धर्म परिवर्तन गराउने, खास गरेर आस्था परिवर्तन गराउने उद्देश्यले चर्च खोलिएको भन्दै स्थानीयहरूले विरोध गरेका थिए।